धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज टाइम त्यति छैन रे, एकदम टाइम एकदम कम छ भन्ने सुनाइमा आएको छ। त्यो भएको कारणले गर्दा अग्रज कलाकार, अग्रज गायक, लोकदोहोरीको पिता भन्न चाहन्छु प्रजापति दाईलाई सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी शङ्कर दाई, राजन दाई, जीवन दाई, सबैजना दाईहरूलाई सम्मान व्यक्त गर्दै आयोजक युनिटलाई पनि विशेष धन्यवाद दिँदै कति पनि ढिलो नगरेर नमस्ते। खै त दिदी बहिनीहरू, सबैभन्दा धेरै दिदी बहिनीहरू हुनुहुन्छ, दिदी बहिनीहरूबाट ताली आउँदैन किन हो? धेरै धेरै धन्यवाद। मन परेन कि क्या हो गुन्यो चोली दिदी बहिनीहरूलाई? मन पर्यो कि परेन? मन पर्यो भने ताली पिटिदिनुहोस् त सम्मान स्वरूप। सबैलाई मन परेछ। ए अनि यतातिर दाजुभाइहरू सोल्टी सोल्टिनीहरूलाई मन पर्यो कि परेन? खै उठ्ने सोल्टी सोल्टिनीहरूलाई ए मन परिरहेको रहेछ। अब कति पनि ढिलो नगरेर सबैजना दिदीबहिनीहरू नाच्नुपर्ने हुन्छ, दाजुभाइहरू नाच्नुपर्ने हुन्छ। केही समय अगाडि यहाँहरूकै लागि पशुपति शर्मा दाईको गीत गाउने अवसर पाएको थिएँ। पशुपति शर्मा दाईलाई सम्झिँदै दिउ चुरोट दिन औसलाई कुन दिनको रिसाले हो मलाई, यो गीत बजाइदिनको लागि म्युजिसियनमा रहनुहुने, साउन्ड सिस्टममा रहनुहुने दाईलाई सम्मान व्यक्त गर्दै क्यामेरा पर्सनहरूलाई सबैलाई सम्झिँदै अहिलेको बसाइमा दियो चुरोट दिएन औसलाई हुन्छ। खै त यति धेरै मान्छे हुनुहुन्छ, धेरै रमाइलो गर्नुपर्छ है। पहिलो स्वागत लेखनाथ महोत्सवलाई, दोस्रो स्वागत उपस्थित दर्शक।
रहेछौ तनी ठुलकान्छो बाबु, अर्काकै बुढी दुलै बनाएर ल्याएको। रहेछौ तनी ठुलकान्छो बाबु, अर्काको बुढीलाई दुलै बनाएर ल्याएको। ए हजुर, ताली दिनुपर्छ, तर किन भुल्छन् यी दुलाहरू? दुला हुँदाको दिन नाकमा फुली किन लाएको, नाकमा फुली किन लाएको? ए हजुर, मेरो लेखनाथ हो, खोइ त ताल र ताली आएको। हार्दिक हार्दिक सम्मान छ तपाईँहरूलाई। आदरणीय दर्शक महानुभावहरू, यति बेला दलित शक्ति आमा समूहबाट यो रतौली गीत प्रतियोगितामा भाग लिनुभयो, यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। सफलताको लागि हार्दिक हार्दिक शुभकामना छ।